नमस्ते साथीहरू, यदि हजुरहरू नेपाल बैंकको 3 लेभलको तयारी गर्दै हुनुहुन्छ भनेपछि हजुरहरूलाई यो भिडियो उपयोगी हुन सक्छ। हजुरहरूलाई लिएर आएको मोडल क्वेसन 2075 10 महिना 20 गते आइसकेको छ। यसलाई मैले पिडिएफमा कन्भर्ट मात्र गरेको हो र म हजुरलाई केही इन्फर्मेसनहरू दिन गइरहेको छु। यदि हजुरहरू पहिलोचोटि इक्जाम दिँदै हुनुहुन्छ लोकसेवाको भनेपछि हजुरलाई केही इन्फर्मेसनहरू दिन्छु, त्यसपछि म क्वेसनहरू चाहिँ आन्सर भन्नेछु। सो सबैभन्दा पहिले चाहिँ हामीले इक्जाममा यो केही भनेर यहाँ दिएको छ, यो केहीहरू छुट्याउनुहुन्न। यदि हजुरहरूले यो केही छुट्याउनु भयो भने हजुरको इक्जाम रद्द हुन्छ, हजुरले इक्जाम नदिए सरह नै हुन्छ। अब मार्क्सको कुराहरू गर्ने हो भने 100 मार्क्सको रहेको छ यो चाहिँ हैन। अब समयको कुराहरू गर्ने हो भने हजुरको 2 आवरको रहेको हुन्छ यो चाहिँ टाइम चाहिँ हैन। हजुरहरूलाई 40वटा अङ्क हुन्छ, जसमा चाहिँ जीके चाहिँ 2 मार्क्सको रहेको हुन्छ, 20वटा क्वेसन रहन्छन् र 40 मार्क्सको रहन्छ भने 60 मार्क्सको हजुरको थ्योरी क्वेसनहरू हुन्छ, तिनीहरूको आन्सर चाहिँ हजुरले लेख्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हजुरको क्यालकुलेटरहरू हामीले युज गर्न पाउँदैनौँ हैन। प्रत्येक खण्डहरूको लागि अलग अलग कपी र पेपर रहेको हुन्छ, हजुरले अलग अलग नै लेख्नुपर्ने हुन्छ। सो आजको क्वेसनप्रति म अगाडि लागेँ। पहिलो नम्बरको क्वेसन रहेको छ, आर्थिक वर्ष 2075-76 मा नेपाल सरकारले कति प्रतिशत आर्थिक वृद्धि हुने अपेक्षा गरेको छ? त्यति बेला 8% थियो जस्तो छ, त्यति बेला 8% लगाए। अहिले अब हजुरको यसमा आउने भनेको करेन्ट इयरको आर्थिक वर्षको कति प्रतिशत आर्थिक वृद्धि हुने अपेक्षा गरेको छ भनेर हजुरहरूलाई क्वेसन आउन सक्छ। त्यो क्वेसन चाहिँ हजुरले याद गर्नुहोला। अब नेक्स्ट क्वेसन रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रतिवेदन अनुसार जिडिपीका आधारमा सन् 2017 मा विश्वकै धनी राष्ट्र कुन हो? अस्ट्रेलिया, डेनमार्क, स्विजरल्यान्ड र कतार भनेर आएको छ। यसको सही अप्सन रहेको छ कतार। त्यति बेला है 2017 को कुरा गर्दैछु म। हजुरले 20 र 21 मा चाहिँ जिडिपीमा धनी राष्ट्र कुन हो त्यो चाहिँ याद गरेर जानुहोला। नेक्स्ट क्वेसन रहेको छ, सुनको उम्लने तापक्रम कति हो? अप्सन रहेको छ 1064, 1800, 2160 र 2700 भनेर आएको छ। यसको नियर अप्सन भनेको 2700 डिग्री सेल्सियस चाहिँ सुनको उम्लने तापक्रम रहेको छ। अब नेक्स्ट क्वेसन रहेको छ त्यस्तै गरेर चाँदीको एटोमिक नम्बर कति हो भनेर आएको छ। 27, 39, 47 र 52 रहेको छ। सही आन्सर रहेको छ यसको 47 रहेको छ। त्यस्तै गरेर हजुरको नेक्स्ट क्वेसन रहेको छ, नेपालमा कुन निकायले मौद्रिक नीति जारी गर्दछ? अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, नेपाल बैंक, राष्ट्रिय योजना आयोग। यसको सही आन्सर रहेको छ नेपाल राष्ट्र बैंकले चाहिँ मौद्रिक नीति जारी गर्दछ। अब त्यसै गरेर अर्को क्वेसन रहेको छ हजुरको, कम्पनी ऐन 2063 अनुसार 25 करोडभन्दा माथि चुक्ता पुँजी रहेको कम्पनीमा कति प्रतिशत सेयर रहेको व्यक्तिलाई आधारभूत सेयर धनी मानिने व्यवस्था रहेको छ? हजुरको 1%, यसको अप्सन रहेको छ 0.5% वा सोभन्दा बढी, 1% वा सोभन्दा बढी, 2.5% वा सोभन्दा बढी, 4% वा सोभन्दा बढी। यसको सही आन्सर रहेको छ 1% वा सोभन्दा बढी। अब नेक्स्ट क्वेसन रहेको छ हजुरको, कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीका लागि न्यूनतम चुक्ता पुँजी कति रकम हुनुपर्छ? अप्सन रहेको छ 1 करोड, 5 करोड, 8 करोड र 10 करोड रहेको छ। यसको सही आन्सर रहेको छ हजुरको 1 करोड। त्यस्तै गरेर नेक्स्ट क्वेसन रहेको छ हजुरको, राष्ट्रिय स्तरको ग वर्गको वित्तीय कम्पनीको चुक्ता पुँजी कति हुनुपर्छ भनेर आएको छ। यसको अप्सनहरू रहेको छ हजुरको 40 करोड, 60 करोड, 80 करोड र 100 करोड रहेको छ। सही आन्सर रहेको छ हजुरको यसको 80 करोड। त्यस्तै गरेर नेक्स्ट क्वेसन रहेको छ, तलका मध्ये कुन चाहिँ कारोबार बैंकको वासलात बाहिरको कारोबार अन्तर्गत पर्दछ भनेर आएको छ। हजुरको विप्रेषण, ड्राफ्ट, बैंक ग्यारेन्टी र सेफ डिपोजिट लोन रहेको छ। नियर आन्सर भनेको यसको बैंक ग्यारेन्टी छ। त्यसै गरेर नेक्स्ट क्वेसन रहेको छ हजुरको, तलका मध्ये कुन खुल्ला बजार कारोबारको उपकरण होइन? अप्सन रहेको छ रिपो, रिभर्स रिपो, अनि त्यसै गरेर आउटलाइट सेल, अनि अर्को रहेको छ बैंक दर। अब नियर आन्सर भनेको यसको बैंक दर रहेको छ। त्यसै गरेर हजुरहरूको नेक्स्ट क्वेसन रहेको छ, नेपालले कहिलेदेखि उदार, खुल्ला र लचिलो बैंकिङ नीति अवलम्बन गरेको हो? अप्सन रहेको छ 2040, 2041, 2042 र 2046। यसको सही आन्सर हो विक्रम सम्वत 2041। नेक्स्ट क्वेसन रहेको छ हजुरहरूको, नेपालको संविधान बमोजिम निम्नमध्ये कुन चाहिँ विधेयक प्रतिनिधि सभा मात्र पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ? अर्थ विधेयक, प्रादेशिक सरकारको अधिकार सम्बन्धी विधेयक, प्रशासनिक विधेयक, राज्यको संरचना सम्बन्धी विधेयक। अप्सन सही छ यसको अर्थ विधेयक रहेको छ। त्यस्तै गरेर नेक्स्ट क्वेसन रहेको छ, निम्नमध्ये कुन पदमा नियुक्त हुँदा संसदीय सुनवाईको प्रक्रिया पुरा गर्न आवश्यक पर्दैन भनेर अप्सन छ। यसमा चाहिँ सर्वोच्च अदालतको न्यायाधीश, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, नेपाली राजदूत र महालेखा परीक्षक भनेर आएको छ। यसको सही आन्सर रहेको छ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष है। त्यसै गरेर हजुरहरूको नेक्स्ट क्वेसन रहेको छ, हाल नेपालमा कतिवटा वाणिज्य ब्याङ्कहरू रहेका छन्? 25, 26, 28, माथिका कुनै पनि होइन, 28वटा रहेका छन् है, त्यति बेलाको यो। त्यसै गरेर हजुरको नेपालमा तलका मध्ये कुन ताल सबैभन्दा उचाइमा रहेको ताल हो भनेर आएको छ। रारा ताल, तिलेचोक ताल, सेफोकचुन्डो र जाखिरा भन्ने छ। तिलचोक ताल चाहिँ सबैभन्दा उचाइमा रहेको ताल हो। त्यसै गरेर हजुरको अर्को क्वेसन रहेको छ, अपी हिमाल कुन जिल्लामा पर्दछ, अवस्थित छ? दार्चुला, बाजुरा, डोटी र बझाङ छ। अप्सन रहेको छ दार्चुला। त्यसै गरेर नेक्स्ट क्वेसन रहेको छ हजुरको नेपालमा वनकरिया जनजातिको मुख्य बसोबास कुन जिल्ला कुन हो भनेर आएको छ। यो चाहिँ मकवानपुर, सिन्धुली, चितवन, दोलखा रहेको छ। अप्सन रहेको छ मकवानपुर। सर्वप्रथम चाँदीको सिक्का मोहर चलाउने राजा कुन हुन्? अनन्त मल्ल, जयप्रकाश मल्ल, रणजित मल्ल र महेन्द्र मल्ल रहेका छन्। अप्सन रहेको छ हजुरको महेन्द्र मल्ल। त्यस्तै गरेर हजुरहरूको अर्को क्वेसन रहेको छ, नेपालमा क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैङ्क कुन हो? अप्सन रहेको छ Standard Charter Bank, Himalayan Bank, Nabil Bank र बैङ्क अफ काठमाडौँ भनेर आएको छ। अप्सन रहेको छ यसको हिमालयन बैङ्क लिमिटेड है। अब त्यस्तै गरेर नेक्स्ट क्वेसन रहेको छ, सन् 2018को बैङ्क अफ the इयरको रूपमा कुन नेपाली बैङ्क घोषित भएको छ? अप्सन रहेका छन् यसका Nepal Investment, Nabil Bank, Global IME र एभरेस्ट रहेको छ। यसको सही आन्सर रहेको छ नेपाल इन्भेस्टमेन्ट बैङ्क लिमिटेड रहेको छ। सो हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ 20वटा जिके क्वेसनहरू प्रत्येक मार्क्सको दुई दुईवटा रहेको छ। यो चाहिँ टोटल 40 मार्क्सको आउँछ। हजुरको बाँकी भनेको थ्योरी आउँछ। सो हजुरले पिडिएफ फाइल डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ म डिस्क्रिप्सन बक्समा यसको लिङ्क छोडिदिन्छु, हजुरले त्यहाँ गएर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। सो त्यही सम्बन्धी भिडियो रहेको थियो। हजुरले नेक्स्ट भिडियो नै आउँदैछ। सो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, thank you.